अरपे चोक चाहिँ आमामा, यहाँ चाहिँ तामाङ बस्ती भएर छिर्यो।
हेलिकप्टर।
आरबटे तृतीया बजार, अहिले तृतीया लाग्छ नि त यो। बाटै जान्थ्यो स्कुल हुँदै जान्थ्यो भने अहिले चाहिँ बाटो चाहिँ स्कुल नानी यता पिच बनाउने रोकेको रहेछ नि त, कत्रो कत्रो ढुङ्गा हो। ल सो फ्यापला, welcome back to my channel. अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी भ्लग 3 र म चाहिँ अब यो दशमीबाट यो तुमियाबाट मिक्लाजुङको सिमानाबाट चाहिँ म आरबटे बजार जाँदैछु। आरबटे र आरबटे हुँदै तल साबिक 3 भदौरेसम्म जान्छु। र यो कालोपत्रे यहाँबाट चाहिँ गरिएको छ। यो जुन सिमाना मिक्लाजुङ र तुमियाको सिमाना दशमी बजारबाट चाहिँ कालोपत्रे गरिएको छ र यो कालोपत्रे भदौरेसम्म गरेको छ र त्यहाँसम्मको बाटो के कस्तो छ, यो कालोपत्रे कस्तो बनाइएको छ भनेर तपाईँहरूलाई सर देखाउने छु। अन्तिमसम्म हेर्नु होला गाइस र भिडियोलाई लाइक गर्नु भएको छैन लाइक पनि गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। बाटो बाटोमा चाहिँ यस्तो हिलो यो माटोहरू के भएर थुपारेको रहेछ, यो चाहिँ अहिले फ्यालेको होला सायद, सफा गरेको छ। वा बाटो चाहिँ एकदम बवालै छ होइन। ओ पानी परेकोले गर्दाखेरि एकदम चिसो चिसो मौसम। आमामामा के हो यो त, what is this? राम्रो छ भनेर फेरि स्पिड कुदाउनु पनि भएन क्या, होइन भाइ? राम्रो छ भनेर स्पिड कुदाउनु हुँदैन, मेरो माटो आइदिँदो रहेछ होइन।
प्लात्तै।
टेन्सन, फेरि टेन्सन भन्दा पनि बर्बादै हुने रहेछ।
यसमा त फेरि यस्तो दामी चिप्लिन्छ होइन।
चिप्लाउँदा खाला ठुलो पार्छ नि फेरि। आमामा नाइस भ्यू, तर चिसो यार। पानी पऱ्यो कि कस्तो चिसो हुँदैछ यार। ल ल वाउ, आमामामा लास्टै चिसो यार। आमामामा भदौरे 7 किलोमिटर रहेछ यहाँ चाहिँ समुद्र।
आम्बो,
अब भदौरे 7 किलोमिटर छ, 7 किलोमिटर चाहिँ सर र तपाईँहरूलाई के कस्तो छ भनेर सट्ट देखाइहाल्छु होइन।
बाफ उठिरहेको छ।
आमामा ओ अरपे चोक, अरपे चोक आइयो है गाइस, अरपे चोक। वा अरपे चोक चाहिँ आमामा यहाँ चाहिँ तामाङ बस्ती भएर यार, लुङ्दाहरू पनि लुङ्थाहरू पनि टन्नै रहेछ, लुङ्दारहरू पनि होइन, सब तामाङ बस्ती हो नि त यहाँ चाहिँ होइन। आमामामा वा अनि यो अरपे चोक चाहिँ होइन, यहाँ चाहिँ हेर अरपे चोक, यहाँ चाहिँ अरपेहरू मात्र छ क्या। आमा कस्तो बाफ पनि उडिरहेछ है भाइ, रोडबाट बाफ पनि उडिरहेछ।
हजुर। हो।
कपडा चाहिँ छिटै सुक्ने अब हावाले। नागी डाँडा, नागी डाँडा।
आम्बो, भाइरल डाँडा आइहाल्छ त नि।
यहाँ चाहिँ के हो बाँसमा यार पुरै झन्डाहरू त यार, आमामा नेपालको सान। ल आमामामा हामी अहिले नागी डाँडा ननिस्क्यौँ ल, अर्कोचोटि निस्किनुपर्छ। ल अर्कोचोटि चाहिँ नागी डाँडाको पनि सट्ट देखाउने छु।
यो चाहिँ अब भाइरल डाँडा हो।
आमामामा ल सरर बाटो डेन्जरै छ होइन। आमामामा टर्निङ चाहिँ के घुम्ती चाहिँ खतरा खतरा छ यार।
माथिको लक डाँडा हो।
ओ आमामामामा बाबा, अब यस्तो बाटोमा चाहिँ के हुन्छ भने नि, जति राम्रो बाटो त्यति मान्छेहरूले स्पिड कुदाउँछ होइन, अनि अनकन्ट्रोल भएर लडिने सम्भावना चाहिँ धेरै नै हुन्छ। त्यही भएर अब के हुन्छ भने ओह्रालो छ भने होइन, अब राम्रो बाटोमा चाहिँ बिस्तारै कुदाउँ, आफ्नो ज्यानको सुरक्षा गरौँ र आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्छु क्या म चाहिँ। त्यही भएर यस्तोमा चाहिँ स्पिड चाहिँ अलिक कम। आमामामामा वा चिसो चिसो मौसममा पुरा जाडो जाडो। अब यस्तो हेर नि, चिरिक्क घाम लाग्नु भने कस्तो दामी हुन्छ है।
अँ
छक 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 गर्छ यार। हामी हेलिप्याडमा आइसक्यो यार गाइस, हेलिप्याड उता छ हेली हेलिकप्टर बस्ने ठाउँ पनि यार। आमामा, अब त्यहाँ पनि जानै पर्छ नि त, हेलिप्याडमा नगए त फेरि हुँदैन नि होइन भाइ?
हो नि, बाक्लो डाँडा हो नि त फेरि हो।
त्यो डाँडामा। गाइस, यो क्रसरदेखि ठ्याक्कै यतापट्टि हेलिप्याड छ। अब हामी हेलिप्याडमा पनि जान्छौँ सर बब्बाल तरिकाले। Wow, sir sir sir. ए ल कुरीलाई हेलिप्याडमा यहाँ आएर नि हेलिप्याडमा गइएन भने त फेरि अनि त्यो मजै भएन नि त होइन। वाउ, ल हेलिकप्टर बस्ने ठाउँमा चाहिँ सट्ट हामी जाँदैछौँ गाइस। छिर्यो आमा।
हेलिकप्टर ल्यान्ड गर्दैमा होइन कि हाम्रो पनि।
ल माकुरी एक राउन्ड त हानिदिउँ न यार। ए हेलिप्याडमा एक प्याड पनि एक राउन्ड पनि हानेन नि त फेरि मजै आउँदैन नि त। ल ढलान गरेर तडक्क बनाएको रहेछ बबाल तरिकाको हेलिप्याड, हेलिकप्टर बस्ने ठाउँ। आमामा, यहाँबाट चाहिँ अनि फेरि हाम्रो उता तुम्बेवा पनि देख्ने भयो सबै होइन। अनि हाम्रो यता सबै मिक्लाजुङतिर पनि सबै देख्ने भयो। आमामा, बबाल छ। ल हामी चाहिँ अब हेलिप्याडबाट लाग्यो। यता आएपछि त यहाँ चट्ट चढ्नु होला होइन, बबाल तरिकाले भिडियो बनाउनु होला, टिकटक होइन, अरू अरू पनि रिल्सहरू बनाउनु होला होइन, बबाल हुन्छ क्या। गरिदिन्छु ऱ्याक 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 भन्दै। अब यहाँदेखि चाहिँ ओह्रालै ओह्रालो, माथिदेखि नै ओह्रालो हो बाटो चाहिँ। ओह्रालो फेरि तेल खर्च हुँदैन क्या गाइज, सन न न न न न यसरी। तर माकुरी ब्रेक चाहिँ दुइटै लाउनु होला है होइन। सबै ओह्रालै ओह्रालो छ क्या तलसम्म। आमा ल हेर त आमा, सन न न न न गर्छ यार। हेट हाम्रो
उँधो आएपछि तातो तातो हुनु थाल्यो है।
अब तल भदौरे पुग्दा झन् तातो हुन्छ होला यार नि। वाह, तर किन मलाई त चिसो भइरहेछ र अगाडि अघि लुगा भिजेर होला होइन,
अघि चाहिँ चिसो त अहिले त ठिक छ।
मलाई त चिसो भइरहेछ यार। अनि अघि भिज्यो नि त, त्यही भएर हो, नभिजेको भए त हुँदैन थियो। अनि यो ठाउँमा त राति हिँड्नु त कस्तो जाडो हुन्छ होला यार। हेर त उकालो उकालो छ क्या, उँधोबाट यताबाट जाँदा ओह्रालै ओह्रालो छ होइन, उताबाट आउँदा चाहिँ उँधोबाट आउँदा चाहिँ उकालै उकालो। होइन यो बाटोमा चाहिँ नि
यो बाटो त तलैसम्म पिच हो कि के हो है?
भदौरेसम्म पिच छ, अब 4 किलोमिटर रहेछ।
भदौरेसम्म है।
भदौरेसम्मको पिच तपाईँहरूलाई देखाउँछु। हाम्रो बुढी बोजू कता हिँड्नु भएको नि, गोठालो गर्नुभएको होला। हाँस्नुभयो मुसुक्क, त्यति नै काफी छ क्या हामीहरूलाई। ल आरबटे बजार,
सर रोटी आयो क्या।
आरबटे तृतीया बजार, पहिले तृतीया लाग्छ नि त यो, द्वितीय तृतीया हुन्थ्यो। ल यस्तो छ बजार चाहिँ। सरर
रिचार्ज किन्नु भन्छ ल है मलाई त यता।
रिचार्ज त कहाँ चाहिँ पाउँछ त, यहाँ त पाउँदैन होला, सोध्नु न दिदी। ए रिचार्ज छ कहाँ पाउँछ यहाँ? हजुर यो तल्लोपट्टिको घरमा। ल हामी चाहिँ आरबटे माध्यमिक विद्यालय, यहाँ चाहिँ श्री आरबटे विद्या सेकेन्डरी स्कुल।
ऊ कता रहेछ
आमा ल बजार। तर यो बजार यहाँ चाहिँ पहिले जस्तो थियो त्यस्तै नै छ अहिलेसम्म पनि होइन। खासै यहाँ घरहरू बनेन हो।
यहीँ होला नि।
यहाँ रिचार्ज छ नि होइन। यो घर चाहिँ अति पुरानो घर, यता धेरै पुराना घरहरू छन् र बजारहरू पनि, घरहरू चाहिँ रोडभन्दा मुनि नै भएछ पहिलेभन्दा। र बजार घरहरू त्यता उता थपिनु भन्दाखेरि पनि घर चाहिँ यतातिर थपिएको छ। यता तल्लोपट्टि साइडमा चाहिँ देख्न सक्नुहुन्छ बजारै घरहरू, नयाँ नयाँ घरहरू यसरी थपिएको छ। अस्थायी प्रहरी चेकपोस्ट रहेछ यो चाहिँ, प्रहरी पोस्ट। ल पहिले यहाँ 9जनाकै 7जना मान्छे मारेको चाहिँ यहीँ है, यहीँनिर हो मासतिर, र यतापट्टि हो।
अब हामी चाहिँ यताबाट पनि जान सकिन्छ दमकतिर होइन, र यता हामी चाहिँ यता उँधो जान्छौँ अर्बटे, तर लिम्बा तल पुगेर चाहिँ हामी तपाईँहरूलाई फर्किन्छौँ होइन। सट्ट देखाउँछौँ, देखाउनु त पऱ्यो नि त हौ तलसम्म नै माकुरी बाटो नदेखाएर त भयो त। यही बाटोको लागि चाहिँ अनि हामी आउनु पनि, अनि फेरि यहीँको लागि यही बाटो चाहिँ फेरि देखाइएन भने त फेरि मजा आएन नि त होइन भाइ।
हजुर
यही बाटो देखाउन आउनु, यही बाटो खिचिएन भने त होइन मजै आएन नि त होइन।
खतम भइहाल्यो।
त्योभन्दा खतम त अरू के नै हुनसक्छ र। जाँदा चाहिँ ओह्रालै ओह्रालो होइन, त्यहाँखेरि तेल खर्च हुँदैन, अनि बाइकलाई पनि त्यो भार पर्दैन। अब भरे उकालो आउँदा चाहिँ मर्नु हुन्छ। अनि ए ठुलो बर पिपलको रुख त छैन त यार, पिपलको रुख चाहिँ रहेछ, बरको चाहिँ छैन।
ए भरे
पहिले हामी यो बाटो यस्तो हिँडिन्थ्यौँ तलबाट सेसाएर फेफे रवि जाँदाखेरि होइन, अहिले यस्तो भइसकेको छ। को फोन गर्ने भाइ? यो बाटो यस्तो हिँडिन्थ्यो पहिले यार, माकुरी सेसाएर फेफे हुँदै अहिले यस्तो बनिसकेको रहेछ होइन। यो बाटो भनेको पहिले एकचोटि मैले कुदाएँ होइन, यो पिच भएको थिएन क्या त्यतिखेर भदौरेसम्म जाँदाखेरि, अनि अहिले यस्तो भइसकेको रहेछ। Wow, very nice. अनि यो माथिबाट जान्थ्यौँ क्या हामी चाहिँ हिँड्दाखेरि, अब यो माथिबाट सट्टै जान्थ्यौँ, स्कुल हुँदै जान्थ्यौँ भने अहिले चाहिँ बाटो चाहिँ स्कुल मुनिबाट भएछ, स्कुल चाहिँ माथि भएछ क्या। वाउ, ग्रेड मिलाएको हो नि त यो भनेको, ग्रेड मिलाएको हो क्या। वाउ, ल स्कुल पनि अहिले पहिले यस्तो थिएन, पुरानो थियो परतिर छ, अहिले चाहिँ एकदम नयाँ बनाएको रहेछ नि त है।
अहिले त बबाल बनायो।
बबाल। तर यो सबै माटो झरेर सफा गरेको छ, यसलाई चाहिँ एकचोटि सर्लक्क सफा गर्दा चाहिँ अति राम्रो हुन्छ। पानी आयो, धेरै पानी आयो भने चाहिँ यो बगाएर लान्छ। ल यो माथि चाहिँ टावर जाने बाटो है, यो माथि चाहिँ टावर जान्छ होइन, तर लास्टै ठाडो उकालो बाटो रहेछ यार, चिने चिने जस्तो लाग्यो झन् झन्।
खोइ
बाटो चाहिँ सरर सट्ट हाम्रो हाँगुम। माथि चाहिँ उयो है के अरे लफाना घर। वा यता त आमा खै त पिच, ए यता त पिच बनाएर नै छ त अनि।
यहीँसम्म मात्रै हो कि
आमामा लो कहाँ नि यता पिच बनाउने रोकेको रहेछ नि त, कत्रो कत्रो ढुङ्गा हो र।
अरू जानु यो त झरी जाला जस्तो छ त यार।
मै
तर यो त चिरिने खालको ढुङ्गा रहेछ मलाई।
डेन्जर रहेछ यहाँ त। अनि
ढुङ्गा पनि खानी पो रहेछ त हौ।
यो त ढुङ्गा खाने नि, अनि यहाँदेखि उता त अनि छैन त यार।
पिच त टुङ्ग्यो।
पिचै छैन क्या हो, पिच छैन भने त के जानु होइन। आमा ल यो लकडी हानिदिइरहेको छ। भदौरे 1 किलोमिटर भनेपछि त भदौरे ए यता चाहिँ पिच रहेछ, यति मात्र पिच नबनाएको रहेछ क्या। आमा साथीहरू पुरा सुतिरहेको छन् होइन, यता अन्त पिच बनाएकै रहेछ है।
त्यो पुरिएको यताउता होला होइन।
तर माथिको भिरमा त बनाएको होइन होइन,
हट तेरिको त्यहाँ भिर त है।
डेन्जर भिर हो नि।
ढुङ्गा त त्यो के भन्छ त्यो टाइलहरू त किन्नै नपर्ने रहेछ, त्यसलाई चिरेर हाल्दा नि हुने रहेछ।
ल भरे आउँदा चाहिँ गर्ने रहेछ बाटो चाहिँ, जस ठिक छ, सफा गरेको रहेछ बाटो चाहिँ, बवाल छ, यतिको बाटो राम्रो बनाएको हो। वा भदौरे लामा गाउँ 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 गाउँ। वा ल हामी चाहिँ अहिले लामा कान्छाको घरदेखि ठ्याक्कै मास्टरको टर्निङमा आइपुग्यौँ, आइसक्यो।
सर
लामा माइला घर तल्लो हो। अनि
ए लामा गाउँकै आइसक्यो त है।
यो चाहिँ अनि एउटा हेरौँ न, ऊ तल्लो लामा माइला घर, त्यो लामा साइलाको होला हौ, मास्तिरको चाहिँ, यो कान्छाको होला, यो तलतिर कान्छाको, यो साइलाको हो। यो चाहिँ म कन्फ्युज है, तलको चाहिँ लामा माइलाको हो, यो तलको चाहिँ लामा गाउँ आइपुग्यो। अब हामी चाहिँ तल स्कुलसम्म चाहिँ पुगौँ न त होइन, त्यहाँदेखि चाहिँ हामी फेरि फर्किन्छौँ। जति हुर्काउँदा पनि हुन्छ क्या। वा यस्तो रे होइन, हो बबाल छ, तर यस्तो दामी बाटो बनाएको छ कि। ल अब हामी ठ्याक्कैसँगले पाखरिनको घर पुग्यो होइन। यतातिर चाहिँ पिच यस्तो बनाएको रहेछ गाइज। अब यस्तै हो होइन, भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। आमामा ल यहीँसम्म चाहिँ रहेछ पिच भनेको।
भदौरे 0 किलो।
आमामा ल यस्तो रहेछ। लामो जेठा घर तलतिर भइगयो, लामो जेठाको छोरा माइला घर त्यहाँ। ल भन्दै मेरो भिडियो यही टुङ्गाउँछु गाइस। ल यति नै गाइस।